को हुन् त कलाकार विनोद श्रेष्ठकी रियल श्रीमती? दर्शकबिन आउनुहोस्, आज हामी यसै विषयमा कुरा गरौँ। आधा दर्जन टेलिसिरियलमा अभिनय गरिरहेका कलाकार हुन् विनोद श्रेष्ठ। उनले अभिनय गरेका टेलिसिरियलहरू हप्ताको प्रत्येक दिन जसो युट्युबमा सार्वजनिक भइरहेका हुन्छन्। भोन्टी, सकस, जुठे, टुरी लगायत थुप्रै सिरियलमा विनोद श्रेष्ठको अभिनय देख्न सकिन्छ। विनोदले सयौँ म्युजिक भिडियो र थुप्रै नेपाली चलचित्रहरूमा समेत काम गरिसकेका छन्। भोन्टी टेलिसिरियलमा भोन्टीको श्रीमानको रूपमा उहाँलाई देख्न सकिन्छ। लोकप्रिय कलाकार विनोद श्रेष्ठले विभिन्न टेलिसिरियलबाट एक महिनामा झन्डै 4 देखि 5 लाखसम्म कमाई गर्ने गरेका छन्। दर्शकबिन, विनोद श्रेष्ठलाई पछिल्लो अन्तर्वार्तामा सोधिएको थियो, के तपाईँ अहिलेसम्म अविवाहित हुनुहुन्छ? आउनुहोस् जवाब सुनौ उनकै मुखबाट।
अहिलेसम्म अलोन हुनुहुन्छ?
त्यस्तै भन्नुपर्छ।
भन्दैछु। जस्तो अहिले भन्नु न, कतिपयले भन्छन् क्या सिनेमा क्षेत्रमा सपनाको राजकुमारी भन्छन् नि, अहिलेसम्म देख्नु भएको छ कि छैन, भेट्नु भएको छ कि छैन?
त्यस्तो सपनाको राजकुमारी भनेर फिल्मी स्टाइलले चाहिँ अब सिरियल स्टाइलले चाहिँ सोच्नलाई चाहिँ यो हाम्रो रियल लाइफ र रियल लाइफमा धेरै अन्तर छ।
जसमा उनले आफू अविवाहित भएको सङ्केत दिएका छन्। आउनुहोस् फेरि हेरौँ अर्को भिडियो।
र अब विवाहको प्रसङ्गमा चाहिँ तपाईँहरूलाई के लाग्छ, मैले विवाह गरेको छु जस्तो लाग्छ लाग्दैन?
गर्नुभयो होला सायद।
गलत पनि हुनसक्छ। अप्सन्स म दिउँ। नम्बर 1 गरेको छुइनँ, नम्बर 2 गरिसकेँ, नम्बर 3 गरेर बाँकी छ।
ओके, यसलाई सस्पेन्स राखौँ। हामी अर्को पालि तपाईँकै घरमा गएर होम भिजिट गरेर यसको चाहिँ छर्लङ्ग दर्शकहरूलाई बनाउनेछौँ।
यहाँ पनि विनोदले आफू विवाहित हो कि होइन भन्ने कुरा लुकाएको देखिन्छ। अब भने भिडियोको सबैभन्दा महत्त्वपूर्ण क्लिप तपाईँलाई देखाउन गइरहेका छौँ।
जुठेको टिमले अथवा जुठेको एउटा अफिसले चाहिँ यति राम्रो श्रीमती पर्दामा जोडाइदिनु भयो।
यो चाहिँ लाउरेको श्रीमती।
लाउरेको श्रीमती।
भाउजूले इन्टरभ्यू हेरेर मलाई फोन गर्नुहुन्छ, मलाई डर।
यस भिडियो क्लिपबाट के स्पष्ट हुन्छ भने विनोद श्रेष्ठ विवाहित हुन्, तर उनी आफ्नो श्रीमतीको बारेमा बताउन चाहँदैनन्। तर यो उनको व्यक्तिगत अथवा श्रीमतीको इच्छा पनि हुन सक्छ। उनले आफ्नो विवाहको कुरा गोप्य राखेका छन्, तर उनले भविष्यमा यसबारे खुलाए भने हामीले तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछौँ।